नमस्ते, म जीवन थापा। सधैँ चाहिँ यहाँहरूको लागि आज पनि मैले एउटा राम्रो घडेरी लिएर आएको छु। यो धरानमा हो। ठ्याक्कै त्यो आउने बाटो चाहिँ हामी हेर्न सक्नुहुन्छ, सिर्जना चोकबाट आउने बाटो हो। ठ्याक्कै त्यो देखिएको नोबल एकाडेमी स्कुल, हामी शान्ति चोक त्यसपछि सिर्जना चोक हुँदै आउने हो। ठ्याक्कै यो बाटो चाहिँ तलतिर हेर्न सक्नुहुन्छ, ठुलो पिच बाटो छ। यो थोरै खोलातिर गएको बाटो छ, यो खोलातिर जान्छ यो बाटो। ठ्याक्कै यहाँबाट तपाईँले पूर्वतिर पस्नुपर्ने हुन्छ। पूर्वतिर पस्दाखेरि यहाँले हेर्न सक्नुहुन्छ हिसप चर्च लाइन भनेर पनि आउन सक्नुहुनेछ। यो देखिएको यहाँ पोलमा हेर्न सक्नुहुन्छ हिसप मार्ग अथवा हिसाब मार्ग भनेर। यो ठ्याक्कै हिसप चर्च लाइन जाने बाटो। त्यो अगाडि देखिएको ठुलो घर चाहिँ हिसप चर्च हो। ठ्याक्कै यहाँबाट हामी अलिकति पूर्वतिर पस्नुपर्ने हुन्छ। यतापट्टि यो जुम गरेकोतिर हेर्न सक्नुहुन्छ यहाँले। ठ्याक्कै यो देखिएकोतिर नोबल एकाडेमी स्कुल हो। यहाँसम्म कसरी आउनु थोरै म हजुरलाई लोकेसन क्लियर गरिहालौँ हामी। ठ्याक्कै भानु चोकबाट पुतली लाइन हुँदै भाटभटेनी हुँदै कल्याण चोक, त्यसपछि शान्ति चोक, त्यसपछि सिर्जना चोक हुँदै आउनुपर्ने हुन्छ। ठ्याक्कै यो हिसप चर्च लाइन हो अथवा हिसप मार्ग भन्दा पनि हुन्छ यहाँले। ठ्याक्कै यही बाटोमा ठ्याक्कै हेर्न सक्नुहुन्छ उत्तर मोहडा भएको घडेरी छ। ठ्याक्कै यही हो घडेरी। यो फेन्स लगाएको पहिलो घडेरी हो, दोस्रो घडेरी यो यसको बिचमा एउटा सानो बाटो पनि छ। ठ्याक्कै उत्तर मोहडा भएको 10 धुर जग्गा छ, 30 फिट मुख छ जग्गाको, यसको 20 फिटको अगाडि बाटो छ। यो देखिएको ठ्याक्कै यही हो घडेरी। एकदम राम्रो ठाउँमा यहाँले धरानमा घडेरी खोज्दै हुनुहुन्छ भने यो धरान 16 हो। धरान 16 सिर्जना चोक हिसप चर्च लाइन भनेर आउनुभयो भने हुन्छ। यतापट्टि यो माथितिरको सिमाना भयो। त्यो देखिएको अगाडि हेर्न सक्नुहुन्छ हिसप चर्च हो। त्यो जुम गरेर देखाएको मैले यहाँलाई। एकदम राम्रो ठाउँमा घडेरी आएको छ यहाँको लागि। 10 धुर घडेरी छ। थोरै बाटोले काटेर 9.5 धुर जति बच्छ, त्यही यहाँहरूले त्यसैको पैसा यहाँले पे गर्नुपर्ने हुन्छ। आधी धुरको बाटोले काटेको छ। ठ्याक्कै यही हो घडेरी। एकदम राम्रो ठाउँमा घडेरी आएको छ। उत्तर मोहडा भएको 20 फिट बाटो छ। थोरै पछाडिसम्म लगेर म देखाइदिन्छु यहाँलाई। यो सीमा सीमा जाँदैछु म, चारै किल्ला एकदम राम्रो ठाउँमा छ। शान्ति चोक त्यसपछि सिर्जना चोक हुँदै आउनुपर्ने हुन्छ। यो देखिएको सबै घडेरी हो। यतापट्टि म सबैतिर घुमाएर पनि देखाउँदैछु यहाँलाई चारै किल्लातिर। ठ्याक्कै अगाडि हेर्न सक्नुहुन्छ, यसको ठ्याक्कै अगाडिपट्टि ठुल्ठुलो घरहरू बनिसकेको छ। एकदम राम्रो ठाउँमा छ। हेर्दै हुनुहुन्छ यहाँलाई। एकदम राम्रो ठाउँमा घडेरी यहाँहरू धरानमा खोज्दै हुनुहुन्छ। राम्रो घडेरी आएको छ यहाँहरूको लागि। सबै चिजको सुविधा भएको छ, स्कुल कलेजहरू सबै चिजको फेसिलिटी भएको हेर्न सक्नुहुन्छ। यो देखिएको म सबैतिर लोकेसनहरू सबैतिरको सीमा यहाँलाई देखाउँदैछु। घोपा क्याम्प पनि नजिकै भएको, नगरपालिका पनि नजिकै भएको हेर्न सक्नुहुन्छ। यही हो जग्गा। अगाडि ठ्याक्कै म पछाडिबाट देखाउँदैछु यहाँलाई। यो जग्गाको रेट चाहिँ जग्गा धनीले 7,20,000 रुपियाँ धुर राख्नु भएको छ। यदि यहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने डाइरेक्ट ओनरसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। म अगाडिसम्म लगेर देखाइदिनेछु यहाँलाई। चारैतिरको लोकेसन पनि एकचोटि सबैतिर घुमाएर देखाइदिनेछु। यो हेर्न सक्नुहुन्छ। ठ्याक्कै यहाँले आउँदाखेरि चाहिँ धरान 16 सिर्जना चोक हिसप चर्च लाइन अथवा हिसप मार्ग भनेर आउन पनि सक्नुहुन्छ। त्यो देखिएको बाटो चाहिँ ठ्याक्कै शान्ति चोकबाट आउने बाटो अथवा यहाँले नोबल एकाडेमी स्कुल भनेर पनि आउन सक्नुहुन्छ। त्यसको ठ्याक्कै नजिकै पर्छ। यही हो घडेरी। हेर्दै हुनुहुन्छ यहाँले, एकदम राम्रो ठाउँमा छ। म चारैतिरको लोकेसन एकचोटि घुमाएर देखाइदिनेछु। यताबाट घुमाउँदैछु यहाँलाई। त्यो देखिएको हिसप चर्च लाइन एकदम राम्रो भिआइपी एरियामा यहाँले घडेरी यहाँहरूको लागि घडेरी आएको छ। हेर्दै हुनुहुन्छ अगाडि यो अगाडिपट्टिको ठ्याक्कै दक्षिण अगाडिपट्टिको घडेरी घरहरू हुन् यो। त्यो देखिएको बाटो शान्ति चोकबाट आउने बाटो। Thank you, धन्यवाद।